जस्तो हामी अघि भनौँ नि, काठमाडौँ उपत्यकाको त्यो ताल निर्माण भएको र ताल सुकेको जुन मिथक छ, त्यसलाई हामीले जसरी 13,000 वर्षदेखि 17,000 वर्ष अगाडिको इतिहासको खास तथ्य हो सम्बन्धित छ भनेर भन्छौँ, त्यो मन्दुममा पनि त्यस्तो केही उदाहरणहरू रहेछ क्या। मन्दुममा चाहिँ के भनिन्छ भने हामीले त्यहाँ विभिन्न थरी अन्नको कुराकानी गर्नुपर्छ। त्यसमध्ये मन्दुममा चाहिँ त्यो पितृपूजा गर्दाखेरिमा कागुनी भन्ने अन्न चाहिँ खुब कुराकानी गर्नुपर्छ क्या। त्यहाँ चाहिँ कागुनी भन्ने चाहिँ त्यो मिलेट प्रजातिको अन्न हो, त्यो फक्सटेल मिलेट भन्दो रहेछ त्यसलाई। त्यो फक्सटेल मिलेटलाई चाहिँ चाइनिजहरूले फ्रे भन्छ, त्यसलाई राई र किराँतीहरूले चाहिँ फेरो भन्छ क्या। त्यो चाइनिजहरूले फ्र बनाएर बोल्यो त्यसलाई फ्रे भन्छ, त्यसलाई अलिकति सजिलो बनाएर हामीले चाहिँ फेरो भन्छौँ क्या त्यसलाई। र त्यो अन्न चाहिँ पितृलाई चढाउने सबभन्दा पवित्र अन्न हो र हामीले खेती गर्न जानेको पहिलो अन्न चाहिँ त्यो कागुनी अथवा फेरो हो भनेर हामी भन्छौँ मुन्दुममा। तर आर्कियोलोजिकली के प्रमाणित भएको रहेछ भने त्यो फक्सटेल मिलेटको अथवा मिलेट प्रजातिको सबभन्दा पहिलो खेती चाहिँ चिनको ह्वाङ्हो एरियामा अथवा याङ्जी नदीको त्यो बेसिनमा, त्यो मैदानमा 10,000 वर्ष अगाडि उत्पादन सुरु भएको रहेछ क्या। विश्वमै सबभन्दा पहिला कागुनीको खेती चाहिँ चिनको ह्वाङ्हो या याङ्जी, त्यो दुईवटा विवाद त बाँकी नै छ, त्यो पछि टुङ्गिएला, तर 10,000 वर्ष अगाडि चाहिँ त्यहाँ खेतीपाती सुरु भएको थियो। त्यसलाई भन्ने चाइनिजले भन्ने शब्द फ्रे र किराँतीहरूले भन्ने फेरो शब्द त एउटै छ। अनि किराँतीको मन्दुमको मिथकमा चाहिँ हामी त्यो कागुनी चाहिँ हामीले जानेको सबभन्दा पहिलो खेती गर्न जानेको पहिलो अन्न हो र यो चाहिँ पितृले चढाउने सबभन्दा पवित्र अन्न हो भनेर हामी जुन व्याख्या गर्छौँ त्यसले त हामीले ह्वाङ्होतिर नै कनेक्सन गरेर देखाइदियो। भन्नुको अर्थ चाहिँ मन्दुम एकदम प्रामाणिक कुरा मात्रै गर्ने हो भने पनि 10,000 वर्ष अगाडिदेखि त प्रचलित रहेछ भनेर हामी भन्न सक्ने रहेछौँ।
सो त्यो बेलादेखि नै एउटा हिस्ट्रीलाई क्यारी ओभर गर्ने एउटा ल्याङ्ग्वेजको हिसाबले या टुलको हिसाबले लिइन्थ्यो होला नि त होइन? 10,000 वर्षदेखि थियो भनेर भनेपछि त के पर्पस थियो र अरू?
एकदमै एकदमै।
कथा नै ट्रान्सफर गर्नको
कथा नै ट्रान्सफर गरेर। हाम्रोमा त त्यो मन्दुमको कथा त ए टु जेड चिनियाको त्यो ह्वाङ्हो एरियाको नासी जातिसँग ए टु जेड मिल्छ। मन्दुमको सृष्टि कथा त अहिलेको नासी जातिले भन्ने र हामीले भन्ने त सेम छ। त्यो यो कागुनी मात्रै होइन, कथा नै एउटै छ क्या हाम्रो। त्यसले गर्दा 10,000 वर्ष अगाडि नै यो मौखिक ज्ञान परम्परा चाहिँ किराँतीहरू र उनीहरूको पुर्खाहरूसँग समृद्ध भइसकेको रहेछ। भाषाको विकास त धेरै पहिला नै भयो होइन। अब त्यो FOXP2 भन्ने के हामीसँग त्यो जिन हुन्छ अरे भाषाको, त्यो FOXP2 भन्ने जिन चाहिँ 1.5 लाख वर्ष जति पुरानो हो भन्छ क्यारे। 1.5 लाख वर्ष अगाडिदेखि चाहिँ हामीसँग अलिकति समृद्ध भाषाको ज्ञान छ कि, र 40,000 वर्ष अगाडिदेखि चाहिँ हामीले निकै नै भाषाको समृद्ध प्रयोग गर्न जान्यौँ भन्छ। त्यस हिसाबले 10,000 वर्ष भने त धेरै वरको कुराकानी भयो। त्यसले हाम्रो यो मन्दुम जस्तो अथवा मन्दुम जस्तो ज्ञानले चाहिँ कम्तीमा 10,000 वर्षभन्दा परको समयसम्म पुर्याउने रहेछ। जसरी काठमाडौँ उपत्यकाको त्यो तालको पानीको कथाले 17,000 वर्षसम्म पुर्याउन सक्छ, मन्दुमले पनि प्रामाणिक मितिको मात्रै कुरा गर्दा पनि 10,000 वर्षसम्म पर पुर्याउन सक्ने रहेछ।
हो,
अहिले त त्यो जेनेटिक त्यो टेस्ट र त्यो मन्दुमको कथालाई जोड्दा पनि 28,000 वर्षभन्दा पर चाहिँ जान सकिने रहेछ भन्ने मलाई अहिले चाहिँ लाग्न थालेको छ। तर त्यसो भन्नको लागि त थुप्रो तथ्यहरू जरुरी हुन्छ। 10,000 वर्ष चाहिँ अहिले मैले भन्न थालेँ किनभने त्यसलाई प्रमाणित गर्ने थुप्रै आधारहरू तयार छ। तर 28,000 वर्ष पुरानो भन्नलाई चाहिँ अब थप अध्ययन अझै गर्नुपर्नेछ। यो हाम्रो मुन्दुममा चाहिँ हामी बैकुवा भन्ने ठाउँबाट आयौँ भन्छ क्या। बैकुवा चाहिँ सृष्टिको पहिलो बिन्दु हो। त्यो बैकुवामा चाहिँ हामी जन्म्यौँ, त्यहाँबाट हामी फैल्यौँ भनेर भन्छ। त्यो बैकुवा चाहिँ साइबेरिया र त्यो अहिलेको यो मङ्गोलियाको नजिकमा बैकाल ताल भन्ने छ क्या। किराँतीको एउटा जिन चाहिँ त्यो बैकाल ताल वरपरमा डेभलप भएको छ। अनि त्यो जिन नै मैले बोकिरहेको छु कि मसँग त्यो बैकाल तालमा डेभलप भएको जिन मसँग छ भनेपछि कतै त्यो हाम्रो मन्दुममा भनिरहेको बैकुवा चाहिँ त्यो पर साइबेरियामा भएको बैकाल अथवा त्यो मङ्गोलिया र साइबेरियामा नजिकमा भएको त्यो बैकाल ताल र मन्दुममा भनिरहेको बैकुवा एउटै हो भनेदेखि त 28,000 वर्षभन्दा परको कथा यसले भन्न सक्ने भयो नि त। लिखित ज्ञान प्रणालीले बढीमा 5,000 वर्षको कथा भन्ने हो। 5,000 वर्ष अगाडिको पनि सबै लिपि पढ्न सकिएको छैन, सिन्धु घाटीकै पढ्न सकिएको छैन अहिलेसम्म होइन। त्यसले गर्दा लिखित ज्ञान प्रणालीको सीमा भनेको म्याक्सिमम् सीमा भनेको 5,000 वर्ष हो।
तर मौखिक ज्ञान प्रणालीले चाहिँ तपाईँहरूलाई धेरै पर, त्योभन्दा धेरै पर, 10,000, 17,000, 28,000 अथवा त्योभन्दा परको समयसम्म पुर्याउने सामर्थ्य राख्दो रहेछ।
जस्तो कि फिगरेटिभली नै लिपिहरूको कुरा गर्ने हो भने इजिप्सियन सिभिलाइजेसन भनेको 7,000, 8,000 वर्षको अराउन्डमा होला। त्यतिखेरको भनेर भनेको ल्याङ्ग्वेज उनीहरूको टेक्स्ट पनि थियो, फिगर्सहरू पनि थियो।
फिगर्स एकदम।
त्यसपछि चाहिँ कम्प्लिटली टेक्स्ट बेस्ड हुँदै गयो।
एकदम।
तर त्यो सबै फिगर्सहरू र टेक्स्टहरूभन्दा धेरै अगाडि गर्नु भनेको चाहिँ यो थ्रु ओरल ट्रेडिसनहरूबाट चाहिँ पास डाउन हुन्थ्यो।
एकदमै, एकदम। त्यसले हाम्रो नेपाली समाजको प्रतिनिधित्व चाहिँ कमल प्रकाश सरले भने जस्तो मौखिक ज्ञान प्रणाली नै गर्छ र हामीले मौखिक ज्ञान प्रणालीको आधारमा चाहिँ नेपाली समाजको अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि सबभन्दा सम्मानजनक प्रतिनिधित्व चाहिँ हामी त्यहाँबाट गर्न सक्ने रहेछौँ क्या। किनभने त्यो चाहिँ हाम्रो मौलिकता हो। राजामती कुमती हामीले अन्तर्राष्ट्रिय मञ्चमा गायौँ भने त्यो चाहिँ मौलिक देखिन्छ क्या। हामीले त्यो चाहिँ शास्त्रीय सङ्गीतै बजाएपछि त्यसलाई त कसैले पनि नेपाली भन्दैन नि, इन्डियन म्युजिक भन्छ त्यसलाई। हामीसित त प्रशस्त नेपाली म्युजिक छ नि, होइन? नेपाली पहिरन छ, नेपाली खानपान छ, नेपाली कथा छ हामीसँग। त्यसले गर्दा नेपालीलाई भनेर ठ्याक्कै प्रतिनिधित्व गराउने हो भने चाहिँ मौखिक ज्ञान प्रणाली र नेपालको मौलिक संस्कृतिमा हामी आउनुपर्छ। त्यसले मात्रै नेपाली समाजलाई अन्तर्राष्ट्रिय मञ्चमा एकदम चाहिँ गर्वका साथ हामी नेपाली नै हौँ भनेर चिनाउन सक्ने सामर्थ्य राख्छ।